ब्याम्बोको यो के हो यस्तो गजबको चिज आएको छ, बाँसै जस्तो देखिने गरी। ओहो ल,
रेगुलर गर्दा नि एउटालाई 3 दिन भनेपछि 10वटालाई 1 महिना भइहाल्यो। अनि दुईजनालाई 3 दिन।
एकजनालाई कतिजना लाग्छ? दुईजनालाई 3 दिन है।
अनि त्यो तरिकाले गर्दा त लाग्छ नि धेरै नै।
अब यसरी ढुङ्गा केलाउनु पर्यो फेरि यो होइन
ढुङ्गाले नै मुख्य मेन त समस्या ढुङ्गाकै हो।
छ। एउटा ठुलो क्याम्प स्थापना भएको जस्तो देखिन्छ। श्रमदान चौतारा यसरी निर्माण भइरहेको छ। यो चौताराको निर्माणको क्रम तीव्र रहेको छ। यो केही दिन अगाडि रोपिएको दुबो यति राम्रो तरिकाले मौलाएको छ। यसलाई गोडमेल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। यो कटिङ गर्नुपर्छ। यो चाहिँ ग्रिन बुद्ध र यसको जिउभरि चाहिँ हरियो घाँसै घाँस हुन्छ र राखिसकिएको छ। अब उद्घाटनको प्रतीक्षामा छ। यतिखेर पोखरेली ढुङ्गा ठ्याक्कै ल्याएर राखिएको छ। अत्यन्त महँगो भनिन्छ यसलाई। र पानीको मुहान क्षेत्र यस्तो छ। ल हेर्नुहोस्, अहिले यो अवस्थामा जस्तो सुकै पानी परे पनि ठुलो पानी आउने कुरा भएन यहाँ, बरु अलिकति बढी रसिन्छ पानी। अत्यन्त कञ्चन छ हेर्नुहोस् है दर्शक महानुभावहरू पानी। हिउँदमा योभन्दा अलिकति थोरै घट्छ।
यहाँका दिदीबहिनीहरूलाई जुन 19 दिन घटना घट्यो त्यस पश्चात त्यतिखेर रोकिएको छ, तर पनि जति बनिएको छ सुन्दर बनिएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर वेदर कुल कुल छ, गर्मी छिनमा हुन्छ, तर आज विशेष गरेर चाहिँ यो गाई जात्राको दिन सार्वजनिक बिदा धरान उपमहानगरपालिकाले दिएको छ। र यो क्रममा यहाँहरूलाई म आज श्रम संस्कृति पार्क क्षेत्रमा के के कामहरू भइरहेका छन् र यहाँ 2 दिनदेखि श्रमदान भइरहेको छ र यो श्रमदानको पछिल्लो अवस्था र त्यो क्षेत्रको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन म यहाँलाई यो श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु। जुन चाहिँ यहाँले देखिरहनु भएको छ टिकट काउन्टर, यतातिर यो टाली लगाएपछि इन्टर लगाएपछि चिटिक्क बनेको यो यति सुन्दर यो ठाउँ बन्दैछ र यतातिर श्रमदान चौतारा बनिरहेको छ र यो सँगै चाहिँ गमलाहरू यसरी बनिरहेका छन्। तपाईँ दाताहरूले सहयोग गर्नुभएको चाहिँ जुन खालको गमलाहरू यसरी निर्माण भइरहेका छन्। यो क्रममा यो फेरि एउटा ब्याम्बोको यो के हो यस्तो गजबको चिज आएको छ, बाँसै जस्तो देखिने गरी। ओहो ल, खतरा चिज आएछ यो। राजु के हो यो? ओहो, हाम्रो राजु दर्नाल आज हामीसँगै छौँ फेरि पनि। र यो यहाँनिरको टहराको लागि विशेष गरेर फलैचाको लागि माथि छाउने टहरा यस्तो यो चिजले छाइँदैछ। श्रमदान चौतारामा फलैचाहरू बनिरहेका छन्। फलैचामाथि छाना राखिँदैछ, चट्टसँग यसरी भइरहेको छ। यहाँनिर चाहिँ श्रमदान चौताराको यो छेउमा अत्यन्त गजबको ढुङ्गाका यस्तो चौताराहरू बनिरहेका छन्। यो हेर्नुहोस् त, यति राम्रो यो झ्याल जस्तै बनेको छ। यहाँ दाताको नाम लेख्ने होला सायद, मलाई जस्तो लाग्छ। चट्टसँग हेर्नुहोस् त, यति राम्रो देख्यो कि यहाँनिर चाहिँ यो झ्याल जस्तोले तीव्र गतिमा निर्माण भइरहेको छ यो ठाउँ। हेर्नुहोस् त, ओहो, हाम्रो जसर नमस्कार।
हजुर नमस्कार।
छोडेन त?
छोडेन कि छोडेन, अझै निकै यसले समात्ने भयो, निकै समय।
अब कतिवटा
होइन, यहाँ तल्लो लाइनमा त अब यो यति हो, अब यता छ पछि परैसम्म हुन्छ होला।
कतिवटा छ त्यता चाहिँ?
यसमा दुईपट्टि गरेर जान्छ होला 10 8-10 वटा।
तर अहिले यो फलैचामा चट्टसँग बिचमा झ्याल जस्तो बनाउनु भएको छ नि
हजुर, त्यो चाहिँ पछि अब यता लगानी आउनेहरूको अथवा कसैको टाँस्नु पर्यो भने नाम त्यो तरिकाले गर्नुभयो रहेछ दाइले।
है, कति राम्रो पो देख्यो त्यसले झन् होइन?
हजुर, राम्रो नि देख्यो। पछि त्यो शिलालेखहरू जस्तै राख्नु पर्यो भने राख्ने भन्ने कुरा गर्नुभएछ।
कति महिना भइसक्यो त यो गमला बनाउन थाल्नुभएको?
यो त सुरुबाट त धेरै नै भइसक्यो, निकै भयो, हुन लाग्यो, बिचमा ग्याप भयो, अनि फेरि पछिल्लो समय अब त्यसरी आउँदाखेरि निकै नै समय भइसक्यो।
झन्डै वर्ष दिन हुन आँट्यो। हजुर,
तपाईँको यो रेगुलर गर्दा नि एउटालाई 3 दिन भनेपछि 10वटालाई 1 महिना भइहाल्यो। अनि दुईजनालाई 3 दिन।
एकजनालाई कतिजना लाग्छ? दुईजनालाई 3 दिन है।
अनि त्यो तरिकाले गर्दा त लाग्छ नि धेरै नै।
अब यसरी यो ढुङ्गा केलाउनु पर्यो फेरि यो होइन।
ढुङ्गाले नै मुख्य मेन त समस्या ढुङ्गाकै हो।
हजुर,
अलि हल्का मिल्ने भयो भने आउँदाखेरि छिटो हुन्छ।
अब यो श्रमदान चौतारा कस्तो बन्दैछ सर?
अब यसमा चाहिँ खासमा मूर्ति बस्ने भन्दैछ, एउटा यहाँ ठुलो मूर्ति होला, यहाँ चाहिँ श्रम गर्दै गरेको मूर्ति होला।
ए श्रमदान गर्दै गरेको
अनि यहाँ तलतिर पनि सानसानो सानसानो चाहिँ अब स्मल साइजको 1-2 फुटे 3 फुटे त्यस्तो राख्ने जस्तो कुराहरू छ। अब त्यो चाहिँ हुनु चाहिँ के हुन्छ पछिसम्म, तर त्यो राख्ने भन्ने कुरा चाहिँ चलिरहेछ।
भनेपछि त्यो आर्ट स्टुडियोमा तपाईँहरूको स्टुडियोमा बन्दैछ,
त्यो छैन, बनेको छैन।
तर मुख्य मूर्ति चाहिँ बनिसक्यो।
मुख्य पनि अब त्यसको खोइ के भएछ, त्यो कहाँको लागि कुरा भएको छैन होइन।
हजुर,
एउटा मूर्ति त निकै अगाडि बनेको हो, अब त्यहाँ श्रमदान गर्दै गरेको, अब त्यही बस्ने हो कि बा अरू बनाउनु पर्ने हो कि, त्यो चाहिँ अब ऊ छैन, फिक्स छैन।
श्रमदान गर्दै गरेको होइन। अहिले कति जनशक्ति खटिरहनु भएको छ नियमित चाहिँ?
नियमित यो गमलाको लागि 2 जना छौँ, यता चौताराको लागि 4 जना,
भनेपछि 6 जना नियमित खटिरहनु भएको छ।
6 जना। हजुर हजुर,
अब यो ठाउँ यो अब तिरपाल हटेपछि र यो सम्याएपछि र यो ठाउँ बन्यो भने त कति राम्रो देखिन्छ होला है।
राम्रो देखिन्छ। अब अझै मूर्तिहरू बस्नु पर्यो, त्यही भएर यो काम चाहिँ अलिक दसैँ अगाडि सक्ने भन्ने कुरा आइरहेछ, त्यही भएर अलिक तीव्र चलि पनि रहेछ काम, अब हुँदै पनि छ भनौँ न। अब यो तल्लो लाइन त लगभग अब सकिँदै आयो गमलाको काम, अब चौताराको पनि अब बस्नेको नि लगभग सकियो। अब यसमा त्यो मार्बल ढुङ्गा स्टाइलको अब सिट बस्नु बाँकी हो, त्यो त अब छिटै बसिहाल्छ, बनेको छ ट्याक ट्याक।
ए भनेपछि त टाली ओछ्याउने हो
टाल होइन, यो उमा चाहिँ चौतारामा चाहिँ यो मुनि त अब खोइ के हुन्छ, इन्टरलक हुन्छ कि के हुन्छ अब मुनि चाहिँ
चौतारामा, भनेपछि त्यो कन्फर्म भएको छैन।
त्यो उ भएको छैन।
जसरी यसो तपाईँको विचारमा यो बनिसक्दा कस्तो बन्ला नि?
यो भन्दा त रमाइलै बन्छ नि, एक किसिमले रमाइलो पनि, एक किसिमले अब संस्कृति पनि झल्किन्छ। श्रम गर्ने श्रम पनि संस्कृति हो नि त, श्रमको संस्कृति नै झल्केला। अब श्रम गरेको मूर्ति राखेपछि त अब त्यसले चाहिँ के सन्देश दिन्छ भने श्रम गर्नुपर्छ सबैले भन्ने सन्देश पनि जान्छ होइन। अनि त्यो श्रमको संस्कृति पनि झल्क्यो। अब राम्रो हरियाली, अब फुलै फुल पनि देखियो। अब यो फुलहरू फुल्छ होइन, अनि त्यहाँदेखि अब फुलको पनि ऊ आयो सबै भनौँ न।
रोपिँदै ल्याइँदैछ नि।
हजुर, फुलहरू रोपिँदै आउँदैछ। राम्रो जे होस्, सोचेको भन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यति दुःख गरेर एउटा गमला त्यति दिनमा दुईजनालाई लाग्छ होइन? जति बनाउँदै लग्यो सुरुको भन्दा अहिले झन् राम्रो बन्दै गइरहेको छ नि त।
हजुर हजुर, अब त्यो चाहिँ अब यस्तो हुन्छ काममा, जुनै काम पनि सुरुचोटि गर्दा अलिकति हुन्छ।
सबभन्दा पहिलाको गमला आराधना नगरेको होइन।
हजुर हजुर, अनि त्यस पछाडि के हुन्छ भने हात बस्दै जान्छ, अब ऊ तरिका नि थाहा हुँदै जान्छ, अनि त्यसरी चाहिँ अलिक राम्रो हुँदै जाने हो। जुनै चिज पनि त्यही हो, सुरु चिजमा बनेको चिजहरू अब कमी कमजोरीहरू थाहा हुँदै जान्छ होइन, अनि यसरी गर्नुपर्ने रहेछ भन्ने ऊ हुँदै जान्छ, ज्ञान हुँदै जान्छ, त्यसरी राम्रो बन्दै जाने हो। हजुर।
अब त अहिले त यहाँहरूलाई ढुङ्गा काट्ने मेसिन पनि आएको छ, कति सहज भएको छ।
काम सानो त काटिएन, सानो काट्नु पनि मिल्दैन, काट्दा पनि सुहाउँदैन पनि। अब त्यसको चाहिँ अब स्ट्रेट आउँछ, सिधा सिधा आउँछ। अनि सिधा सिधा आउँदाखेरि अब हामीलाई चाहिँ त्यो फेरि लामोले पनि भएन, टर्निङ घुम्नु पर्यो, छोटो छोटै पिस चाहिन्छ। अनि त्यो भएर यसको लागि चाहिँ मिलेन त्यो काटेको।
ए यस अत्यन्त गजबको बन्दैछ है।
हजुर हजुर।
यो गमला दाताहरूलाई चाहिँ
उहाँहरूलाई अब के भन्नु भने अब धेरै धेरै धन्यवाद। उहाँहरूले अब
ढिलो बन्दैछ, राम्रो बन्दैछ।
जे होस् ढिलो भयो भने अब हाम्रो पनि सोच अब राम्रै बनाउने हो होइन। अब उहाँहरूको लागि अब यो त उहाँहरूको लागि प्लस अब धरानको लागि अब सबै नेपालीको लागि भनौँ न, हेर्न आउने घुम्नको लागि आउने सबैको लागि अब सबैले चाहिँ मन पराओस् भन्ने तरिकाले राम्रै तरिकाले गर्दैछौँ। अब त्यसमा उहाँहरूले पनि दुःख गर्नु भएन, अब छिटो बनाऊ, अब छिटो बनाउने त्यही तरिकाले बनाउँदा छिटो पनि हुन्छ होइन, तर अब त्यो छिटो बनाएर मात्र भएन, अलिक आकर्षक पनि हुन पर्यो। त्यसको लागि अब उहाँहरूले पनि अब बन्दैछ अब बिस्तारै अब भनेर उहाँहरूले पनि धैर्य राख्नु पर्यो होइन।
धन्यवाद। हाम्रो रोजना आर्ट स्टुडियोबाट जस राई, उहाँ नियमित यो गमला बनाउँदै हुनुहुन्छ। उहाँको कला त कति हो कति मैले धेरै देखाएको छु, पछि फेरि देखाउने छु। र यति राम्रो ढुङ्गाको चौताराहरू बन्दैछन्, गमलाहरू बनिरहेका छन्। र साँच्चै भन्नुपर्दा यो श्रमदान चौतारामा एउटा गजबको कला देखिनेछ अब। र खोजिएका ढुङ्गाहरू खोलाबाट भेटिएका थिए, त्यस्ता विशेष प्रकारका ढुङ्गाहरू चाहिँ यहाँ कटिङ गरेर अथवा यसलाई चाहिँ मिलाएर राखिएको छ। अत्यन्त राम्रो लागेको छ। म यहाँलाई यो दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। दर्शक महानुभाव, भर्खरै हाम्रो जसीसँग कुराकानी गरेँ। माथि अग्लिँदैछु म, उच्च हुँदैछु म भन्दाखेरि म अलिकति अग्लो ठाउँमा छु र यहाँले देखिरहनु भएको छ एउटा ठुलो क्याम्प स्थापना भएको जस्तो देखिन्छ। श्रमदान चौतारा यसरी निर्माण भइरहेको छ। यो चौताराको निर्माणको क्रम तीव्र रहेको छ। दैनिक 6 जना खट्नुहुन्छ यो ठाउँमा र यो यस्तो राम्रो बनिरहेको छ जुन चाहिँ तपाईँ दाताहरूले गमला स्पोन्सर गर्नका लागि तपाईँले सहयोग गर्नुभएको छ। तपाईँहरूले जुन सहयोग गर्नुभएको अत्यन्त सुन्दर गमलाहरू यसरी निर्माण भइरहेका छन्। ढुङ्गाका ती गमलाहरू, भित्र ड्रम, र सायद तपाईँ यहाँनिर हेर्न आउँदाखेरि त्यो गमलामा फुल फुलिरहेको पाउनुहुनेछ। साँच्चै सुन्दर गमलाहरू बनिरहेका छन्। र यो सँगै म यतातिर बिस्तारै यहाँलाई लिएर यतातिर ट्विस्ट गरेँ। यो चाहिँ यति राम्रो राम्रो प्लान्टहरू छन् कि यो गमलामा भेट्यो भने यो यति राम्रो हुन्छ। यो आफै उम्रिएका हुन् यिनीहरू, न त कसैले रोपेको हो न कसैले संरक्षण गरेको हो। र यो माथि आज धेरै दिनपछि आज मौनता क्षेत्र लाँदैछु। मौनता क्षेत्रको काम रोकिएको छ अनि झाँक्री दहको काम पनि रोकिएको छ। मितेरी पुल लगभग सकिँदैछ र मितेरी पुलको अन्तिम अन्तिम चरणमा आइपुगेको छ। अब बत्ती लाउन बाँकी छ, शिलालेख टाँस्न बाँकी रहेको छ भने मौनता क्षेत्र चाहिँ अब अन्तिममा मात्रै काम गर्ने भनेर भनिएको छ भने झाँक्री दहको काम तत्कालै सुरु हुँदैछ। यो ठाउँमा हुर्किँदै गरेका यी बिरुवाहरू, यो वन जङ्गल, यो ठाउँमा सयपत्रीका बिरुवाहरू निकै योभन्दा अगाडि रोपिएका छन्। आफै पनि उम्रिँदो रहेछ एकपटक रोपिसकेपछि। बिरुवाहरूलाई थोरै झारले ढाकेको जस्तो छ र केही छैन। यसो भन्दै म मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। पोखरेली ढुङ्गा बिछ्याइँदैछ त्यहाँ, त्यो पोखरेली ढुङ्गाहरू आइसकेका छन् यहाँ। तपाईँ त्यो ठाउँ यस्तो ठाउँ बन्दैछ जुन चाहिँ टनेलबाट, भूमिगत टनेलबाट आउनुपर्ने, मतलब ओडारको बाटो बनेर हिँड्ने तरिकाले आउने भनेर भनिएको छ। त्यो निर्माण भएको छैन। यहाँ ग्रिन बुद्ध स्थापना गरिएको छ। के छ त पछिल्लो अवस्था अहिले मौनता क्षेत्रको? म यहाँलाई यो दृश्य देखाउँदै ठ्याक्कै मौनता क्षेत्रको छेउका यी वालहरू देखिएको छ। हरियो दुबो यसरी मौलाएको देखिएको छ। दुबो जस्तो मौलाउनु भनेर भनिन्छ। यो केही दिन अगाडि रोपिएको दुबो यति राम्रो तरिकाले मौलाएको छ। यसलाई गोडमेल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। यो कटिङ गर्नुपर्छ र यो प्रवेशद्वार यहाँबाट यसरी यो पर ठ्याक्कै अगाडि छ। यो चाहिँ ग्रिन बुद्ध र यसको जिउभरि चाहिँ हरियो घाँसै घाँस हुन्छ र राखिसकिएको छ। अब उद्घाटनको प्रतीक्षामा छ यतिखेर। यो भित्तामा जुन राखिएका यो पोखरेली ढुङ्गा ठ्याक्कै ल्याएर राखिएको छ। अत्यन्त महँगो भनिन्छ यसलाई। र अब यो यहाँनिर कहाँ ओछ्याइने, कसरी राखिने भन्ने कुरा अब निर्माण भएपछि म तपाईँलाई निर्माण सुरु भएपछि भन्ने नै छु। र यहाँले देखिरहनु भएको छ यहाँ यो साइडमा चाहिँ यो दुबोमा चाहिँ के भयो, यो दुबोलाई मल पुगेन या रोग लाग्यो, अलिकति चाहिँ पहेँलो पहेँलो भएको रहेछ। हुन त निकै भयो यहाँ श्रमदान गर्न दिदीबहिनीहरू नआउनु भएको। मेरो विचारमा यहाँनिर भत्किएको थियो, त्यो भत्किएको बनाउँदाखेरि यो ठाउँबाट दुबो उखेलियो या के गरियो अथवा के भएर यहाँनिर चाहिँ अलिकति यो मौलाएको दुबोमा अलिकति नराम्रो देखियो, खाल्डे जस्तो देखिएको छ। तर पनि केही छैन, अत्यन्त सुन्दर देखिएको छ। र यो अहिले यहाँनिर देखिरहनु भएको छ पाइप तानिँदो रहेछ यहाँनिर। अब यो पाइप यहाँबाट यो चाहिँ कहाँ लगिँदैछ भन्दाखेरि म यहाँलाई जानकारी गराउँ। यो पाइप चाहिँ यो ठ्याक्कै मौनता क्षेत्रदेखि अलिकति परतिर जस्तो सुकै सुखायामा पनि नसुक्ने पानीको मूल छ। त्यो मूल यो ग्रिन बुद्धको वरिपरि पानी झराइन्छ। त्यसपछि बाँकी रहेको पानी 24 घन्टा चाहिँ तल प्रवेशद्वारमा ढुङ्गे धारामा झर्दैछ, मुहानको पानी, मूलको पानी। र घुम्न आउनेहरूले यहाँबाट पानी उपभोग गर्न सक्नेछन्। अहिले त निकै ठुलो होला सायद मेरो विचारमा त्यहाँको पानी, मैले यहाँलाई देखाएको छुइनँ, निकै भयो। र यसरी यहाँ पाइप बिछ्याइँदैछ र सम्भवतः यो पाइप कतैबाट लगिन्छ होला भूमिगत गरेर भन्ने मलाई लाग्छ। र यो सँगै अर्को कुरा चाहिँ के हो भने यो ग्रिन बुद्ध अब यो मौनता क्षेत्रको काम चाहिँ यो ठाउँको डिजाइनर रामप्रसाद राईले दिनुभएको जानकारी अनुसार भने चाहिँ अब केही दिन लाग्छ, किनभने अब झाँक्री दहको काम तत्कालै सुरु हुँदैछ। र यसरी यो ठाउँको काम रोकिनुको मुख्य कारण भनेको चाहिँ दिदीबहिनीहरूलाई चाहिँ एउटा जुन खालको एउटा लफडा पर्यो धरानमा, यहाँलाई विदितै छ। त्यो लफडाबाट 19-19 दिनसम्म दिदीबहिनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा बन्धक बनाएर राख्यो र त्यस आन्दोलनमा दिदीबहिनीहरू होमिनु पर्दा र त्यो कारणले गर्दा यो ठाउँको श्रमदान स्थगित भयो अथवा रोकियो र उहिले सकिनुपर्ने यो क्षेत्रका कामहरू यसरी रोकिनु पुग्यो। दर्शक महानुभाव, दुःखद कुरा धरानमा यस्तै घटनाहरूले प्रश्रय पाइरहेको छ पछिल्लो समय। र यसबारेमा तपाईँ तमाम धरानवासी, हामी सबै धरानवासीले एकपटक सोच्ने बेला भएको छ। पछिल्लो समय धरान के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, गम्भीर हुनुपर्ने जरुरी देखिन्छ। यो मौनता क्षेत्रमा आएर मैले यहाँहरूलाई यो कुरा पनि भने। र अब रह्यो यो पोखरेली ढुङ्गा, यो पोखराबाट ल्याइएको ढुङ्गा हो र यो ढुङ्गा अब यहाँ कहाँ बिछ्याइन्छ, कसरी यसलाई चाहिँ म्यानेज गरिन्छ र सुन्दर बनाइन्छ भन्ने कुरा म यहाँलाई अर्को भिडियोमा देखाउने छु। म एकैछिन यहाँलाई थोरै पानीको मुहानतर्फ लिएर जान्छु। यतिखेर मसँग राजु पनि छ पछि पछि, र राजु र म जान्छौँ। पहिला एकचोटि यहाँ जाँदाखेरि चाहिँ डरलाग्दो ठाउँ थियो, आज झन् नडराउने त कुरै भएन। यो तिनवटा पाइप देखिरहनु भएको छ, तिनवटा पाइपबाट पानी गइरहेको छ अहिले चाहिँ यो ठाउँमा उम्रिएको पानी अत्यन्त मिठो पानी छ, अत्यन्त कञ्चन, अत्यन्त सफा पानी छ। अब त्यो माथि पानी उम्रेकै ठाउँसम्म पुग्न चाहिँ निकै गाह्रो पर्ला कि जस्तो देख्छु यहाँ चाहिँ अहिले। ल हेर्नुहोस् त, यस्तो छ अहिले। र विशेष गरी यो ठाउँमा चाहिँ अजिङ्गर पनि पाइन्छ र ग्रिन पाइड भाइपर भन्ने एउटा हरियो सर्प म्याक्सिमम् यो ठाउँमा हरियो झारमा पाइन्छ। र नेपालको 10 विषालु सर्पमध्येका विषालु सर्प। यतिखेर राजु म त आउँदिनँ पछाडि बसेको अवस्था हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ पानीको मुहान क्षेत्र यस्तो छ यहाँ। ल हेर्नुहोस्, अहिले यो अवस्थामा जस्तो सुकै पानी परे पनि ठुलो पानी आउने कुरा भएन यहाँ, बरु अलिकति बढी रसिन्छ पानी। अत्यन्त कञ्चन छ हेर्नुहोस् है दर्शक महानुभाव पानी। हिउँदमा योभन्दा अलिकति थोरै घट्छ तर उस्तै हुन्छ पानी। र यहाँ यो पाइपबाट पानी यसरी गइरहेको छ। यो चाहिँ आरा धरानमा गइरहेको हो। अर्को यहाँ सेतो पाइप छ र यहाँ चाहिँ म्याक्सिमम् हामी यहीँ काम गर्दा पानी खाने गर्थ्यौँ। र ठ्याक्कै यहाँबाट 10-15 मिटर तलतिर मौनता क्षेत्र छ। यो मौनता क्षेत्रको दृश्य आज श्रमदान चौतारा र मौनता क्षेत्रको विशेष गरेर जानकारी दिने मेरो प्रयास रह्यो। राजु, डर लाग्यो
अलिकति डर, सर्प भन्ने बित्तिकै डर लाग्छ मलाई।
है?
हजुर।
सर्पसँग डर आयो।
त्यो टोक्यो भने फेरि मेरो अलिकति प्लान बेसी छ होइन, फेरि माथि पुऱ्याइदिएला, अब प्लान बिचमै रोकिएला, त्यही भएर मलाई डर।
कस्तो बनेछ यो ठाउँ राजु यतिखेर?
दुःखद कुरा तपाईँले अघि बताइसक्नु भएको छ होइन, यहाँका दिदीबहिनीहरूलाई जुन 19 दिन घटना घट्यो त्यस पश्चात त्यतिखेर रोकिएको छ, तर पनि जति बनिएको छ सुन्दर बनिएको छ।
अत्यन्त राम्रो।
हजुर।
त्यो सर्प होइन कराएको,
म त सर्प जस्तो लाग्दैन।
यहाँ किङ कोब्रा पनि पाइन्छ है, अनि विषालु सर्पहरू पाइन्छ।
हजुर। ए
यो यहाँ चाहिँ रेड नेक किलब्याक भन्ने पानी सर्प, त्यो चाहिँ अत्यन्त विषालु मध्येको, विश्वको विषालु सर्पहरू मध्येको एउटा सर्प पर्दो रहेछ, त्यो पनि पाइन्छ। र यसरी चप्पल मात्रै लगाएर आउँदा चाहिँ जोखिमै होला होइन।
जोखिमै होला है। ए हजुर।
अब राजु जङ्गल नपस्ने हो।
अब जङ्गल पस्दिनँ किन मन चप्पलमा आएको छु, त्यही भएर।
दर्शक महानुभाव, राजुको यो अनुभव अथवा यो राजुको डर, के मान्छेलाई डर त भइहाल्छ नि होइन, र कहिलेकाहीँ रमाइलो। यसो गर्दै मैले भन्नुपर्छ यहाँहरूलाई, यति सुन्दर जुन चाहिँ यो मौनता क्षेत्र बनेको छ यो क्षेत्रमा, र मौनता क्षेत्रमा जुन अघि पनि मैले भनिसकेँ, राजुले नै भनिसक्यो, दिदीबहिनीहरूको त्यो खालको घटना नभइदिएको भए यतिखेर दिदीबहिनीहरू श्रमदान गरेर यो ठाउँ झकी झकाउ हराभरा बनाइसक्नुहुन्थ्यो। दुःखको कुरा, अलिकति उहाँहरूको त्यो घटनाले निकै धेरै कामलाई ह्याम्पर परेको छ र झाँक्री दह पनि अहिले त्यो अवस्थामा पुगेको छ जुन चाहिँ निर्माणको चरणमै रहेको छ। र रामप्रसाद राईले मलाई हिजो जानकारी दिनुभए अनुसार चाहिँ अब मितेरी पुलको लगभग लगभग काम सकिँदै गइरहेको बेलामा अब त्यहाँ बत्ती मात्रै लाउन बाँकी छ र शिलालेख टाँस्न बाँकी रहेको छ। अब सबै कुरा पहिलो ध्यान केन्द्रित झाँक्री दह, त्यस पछाडि चाहिँ मौनता क्षेत्र हुँदैछ। र यो ग्रिन बुद्ध को लागि चाहिँ स्पोन्सर गर्नुहुने हाम्रो युमा दिदी, नेत्रकला दिदी यतिखेर युकेमा हुनुहुन्छ, उहाँलाई पनि म जानकारी गराउँछु, हेर्दै हुनुहुन्छ भने तपाईँको मूर्ति अत्यन्त सुन्दर बनेको छ र यो सुन्दर मूर्ति ग्रिन बुद्धको मूर्तिमा झकी झकाउ भोलि पर्सि देख्नु नै हुनेछ भन्दै आज हामीलाई अन्तिम समय हेरिदिनु भयो दर्शक महानुभाव, जुन चाहिँ यो श्रमदान चौतारा र त्यस पछाडि चाहिँ यो मौनता क्षेत्रको पछिल्लो अवस्थाको बारेमा मैले आज यहाँलाई यति नै जानकारी दिएँ। श्रमदान चौतारा तीव्र गतिमा निर्माण भइरहेको छ र अर्को कुरा भनेको यहाँ संरचनाहरू थपिने क्रम छन्, जस्तै नोमेन्स ल्यान्ड भनेर निकै चर्चा परिचर्चाहरू पनि हुन थालेका छन्। हुन त यसरी पनि हुनुपर्छ, नोमेन्स ल्यान्ड भनेको के हो अथवा त्यहाँ कसरी के भइरहेको छ भन्ने सञ्चार माध्यमहरूमा आफ्नो तरिकाले धारणाहरू उल्लेख गरिएको समाचारहरू पनि देखिरहेका छौँ। तर यो कुरा भनेको के हो भने गर्दै लाने हो र यसलाई संरक्षण गर्ने ठाउँ आफ्नो ठाउँमा छ। म चाहिँ यसै भन्छु र यो आफ्नो स्वार्थ र आफ्नो भूमिका आफ्नो ठाउँमा हुन्छ नै, तर जसले जे भने पनि राम्रोलाई राम्रो भन्न सक्नुपर्ने हैसियत र क्षमता तमाम तपाईँ हामी सबैले राख्नुपर्छ भन्दै आजलाई हामीले अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौनता क्षेत्रबाट आजलाई बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। हवस् त, नमस्कार, जय धरान।